लक्ष्मण घिमिरेज्यू नमस्कार।
नमस्कार।
नेपाली कांग्रेसको पूर्व प्रमुख सचेतक तपाईँ र कांग्रेसमा निकै अगाडिदेखि नै संलग्न रहँदै आउनुभएको,
हजुर हजुर।
त्यसै कारणले पनि पहिलो प्रश्न मलाई जहाँसम्म लाग्छ यो सुरुवात गर्दा ठिकै हुन्छ होला, कांग्रेसको सचेतनाको अवस्था आज के छ? कांग्रेस वास्तवमा आज सचेत छ अथवा अचेत छ?
यस्तो प्रश्न सोध्नुभयो जसको उत्तर दिँदाखेरि एउटा किताब नै लेख्नुपर्ने चाहिँ स्थिति आउँछ है।
ओहो,
तैपनि अब प्रश्नको चाहिँ जवाब दिइरहँदाखेरि 15 सालको काङ्ग्रेस 2/3 बहुमत ल्याएर प्रतिनिधि सभामा चाहिँ जितेर आएको बीपी कोइरालाले स्थापना गर्नुभएको पार्टीको बीपी प्रधानमन्त्री हुँदा 17-18 महिनामा गर्नुभएका कामहरू, त्यो काङ्ग्रेस 48 सालको काङ्ग्रेस बहुमत ल्याएर सरकार बनाएको काङ्ग्रेस आफ्नै अन्तर्कलहले गर्दाखेरि मध्यावधिमा जानुपर्ने स्थिति 51 सालको काङ्ग्रेस, त्यसपछि ओरालो लागेको काङ्ग्रेस त्यस बेलादेखि नै आज यो देशको यो स्थिति हुनुमा चाहिँ म कम्युनिस्टहरूलाई दोष दिन्न। कम्युनिस्टहरू त यस्तैमा खेल्दै नै खेल्दै नै जाने हो, चाहे माओवादी कुरा गर्नु, चाहे एमाले कुरा गर्नु, चाहे चाहिँ यो देशको राष्ट्रियता, प्रजातन्त्र र समाजवादी आर्थिक कार्यक्रमहरू ल्याएर चाहिँ जुन बीपीले परिकल्पना गर्नुभएको त्यो काङ्ग्रेसभित्र जो विग्रह आयो र सुरु भएको आज यो स्थिति हुनुमा चाहिँ काङ्ग्रेस नै जिम्मेवार छ। म एउटा काङ्ग्रेसको कार्यकर्ताको हैसियतले भन्नुपर्दा मलाई बहुतै पीडा हुन्छ। हालाकि अरू अरू पात्रहरू पनि थपिँदै गए, थपिँदै गए, थपिँदै गए, तर के भने एउटा जिम्मेवार पार्टीले बीपीले जो स्थापना गर्नुभएको पार्टी, बीपीले जुन सिद्धान्त भने बीपीका धेरै धेरै लेखहरू छन्, धेरै किताबहरू छन्, तर चाहिँ के भने दुई चारवटा कुरा बीपीले भन्नुभएको चाहिँ मार्मिक कुराहरू छन्। एक के भने राष्ट्रियता नभई प्रजातन्त्र हुँदैन, प्रजातन्त्र नभइकन राष्ट्रियता हुँदैन। त्यो कुरालाई जनताको चाहिँ जीवनस्तर उचाल्नको निमित्त चाहिँ समाजवाद, काङ्ग्रेसले यो कुनै कम्युनिस्टहरूको समाजवाद होइन, उनीहरूको त फेरि एकदलीय सर्वसत्तावादको कुरा हुन्छ, त समाजवाद, यी तिनवटा कुरालाई चाहिँ एकसाथ लिएर जानुपर्छ र त्यसमाथि पनि राष्ट्रियता र प्रजातन्त्र त्यो चाहिँ यी अभिन्न अङ्ग हुन्, एक सिक्काका दुईटा पाटा भने जस्तै हुनुपर्छ भन्नेमा अब पञ्चायत 17 साल पुसी गते लाग्यो है।
हो।
तर त्यसपछि पनि चाहे बीपी चाहिँ दुईपल्ट गर्दाखेरि 8-10 वर्ष नै जेल बस्नुभयो है, सम्पूर्ण चिज गर्दा नि बीपीले चाहिँ आफ्नो जीवनमा कहिल्यै पनि यो दुईटालाई फरक देख्नु भएन र कम्प्रोमाइज पनि गर्नु भएन। राजासँग कम्प्रोमाइज गरेको भए बीपी आजीवन नै चाहिँ पिएम बनिरहनु हुन सक्थ्यो, तर त्यसलाई नि गर्नु भएन। र राष्ट्रियताको बारेमा पनि उहाँले भन्नुभयो के भने जतिसुकै सडे गरेको भए तापनि चाहिँ नेपालको चाहिँ परिस्थितिमा राजतन्त्र चाहिँ आवश्यकता छ है भनेर चाहिँ उहाँले भन्नुभयो है। अनि अर्को कुरा एउटा महत्त्वपूर्ण कुरा भन्नुभएको छ, के भन्नुभएको छ भनेदेखि चाहिँ कम्युनिस्टसँग काङ्ग्रेसले चाहिँ सहकार्य गर्नु हुँदैन, सिद्धान्त नै फरक छ। म यहाँनिर एउटा कुरा के जोड्न चाहन्छु भने जनमत सङ्ग्रहताका मनमोहन अधिकारी अत्यन्त शालीन व्यक्तित्व, म उहाँसँग भद्रगोल जेलमा 1.5 वर्ष सँगै बसेको छु। त्यो जनमत सङ्ग्रहमा मनमोहन अधिकारीले चाहिँ उहाँको एउटा आमसभामा बीपीलाई पनि बोलाएर तपाईँले पनि बोलिदिनु पर्यो भन्दाखेरि चाहिँ बीपीले प्रश्न भन्नुभयो, म तपाईँ कहाँ गएर मञ्चमा बस्दिनँ, तर तपाईँ कहाँ मेरा कार्यकर्ता पठाइदिन्छु आमसभामा, आवश्यक पर्छ भने म तल बसेर म सुनिदिन्छु, तर तपाईँसँग मिल्दैन, किनकि तपाईँहरूको सिद्धान्त र मेरो सिद्धान्तमा धेरै फरक छ। भन्नुभएको के भने कम्युनिस्टसँग चाहिँ काङ्ग्रेसको सिद्धान्त मिल्दैन है भनेर भन्नुभएको। तर के गर्यौँ भनेदेखि हामीले चाहिँ 46 सालदेखि नै सहकार्य गर्दै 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 आएर चाहिँ अहिले त 63 पछि त अब यो लामो फेरिस्त छ, सारा कम्युनिस्टहरूको भरिया नै भयौँ, काङ्ग्रेस भरिया नै भयो होइन। त्यो एउटा कुरा चाहिँ काङ्ग्रेसबाट ठुलो गल्ती हुँदै हुँदै आयो। अर्को कुरा के भने जुन दिन काङ्ग्रेसले सत्ताको लागि राजनीति गर्छ त्यो दिन काङ्ग्रेस सकिन्छ। काङ्ग्रेसले सत्ताको लागि राजनीति गर्नु हुँदैन।
तर नेतृत्व त लिनुपर्ने आवश्यकता हुन्छ नि होइन बेला मौकामा।
कतिखेर किन लिने, किन लिने? अहिले लिउँ न, अहिले 63 सालपछि अहिलेसम्म आउँदा आलो पालो गरेर त कम्युनिस्टहरूले मात्रै होइन।
बीपीको त्यो कांग्रेस जसरी बीपीले सोच्नु भएको थियो, जसरी बीपीले हुर्काउँदै ल्याउनु भएको कांग्रेस, र कतै न कतै कुनै बीपी कोइरालासँग काम गर्दै आउनु भएको तपाईँहरू, शेरबहादुर देउवाहरू जो अहिले वर्तमान कङ्ग्रेस सभापति हुनुहुन्छ, यो चेत उहाँमा पनि हुनुपर्ने होइन र?
शेरबहादुरजी मेरो 20 सालदेखिको साथी, तर त्यति भइरहँदाखेरि पनि त्यस बखतमा पनि हामीले एउटा राष्ट्रिय रिभोल्युसनरी काउन्सिल भनेर चाहिँ एउटा संस्था, अति गोप्य संस्था चाहिँ सुरु गऱ्यौँ रगतले हिसाब गरेर। त हामीलाई के लाग्यो भने यत्रो दुई तिहाई बहुमत ल्याएको चाहिँ सरकारलाई जुन प्रकारले राजाले महेन्द्रले कु गर्नुभयो यो चाहिँ गलत थियो है भनेर अब चाहिँ युवा पुस्तामा नै, विद्यार्थी वर्गमा नै त्यो चाहिँ एउटा सङ्गठन खडा गर्नु पर्यो भनेर विपिन कोइराला, शिवबहादुर खड्का, भवेन्द्र खड्का, हेमन्त कोइराला, श्रवण कोइराला अनि भरत बराल, म लगायत 7 जनाले चाहिँ हामीले रगतले हिसाब गरेर एउटा चाहिँ दस्तावेज तयार गरेर आवश्यक परेदेखि चाहिँ राजतन्त्र पनि फ्यालिदिने, आवश्यक परे त्यो हदसम्म पनि जानुपर्छ प्रजातन्त्रको लागि भनेर चाहिँ गऱ्यौँ।
त्यो जोस थियो है त्यति बेला। ओहो
त्यो जोस थियो। अब पछि त्यो दस्तावेज फेला पर्यो, अब पेल पिटाइ सिटाइ सबै खाइयो। त त्यतिखेर पनि हामीले चाहिँ शेरबहादुरजी सुदूरपश्चिमको मान्छे होइन, त्यतिखेर सुदूरपश्चिमको मान्छे यहाँ आइपुग्नलाई बहुतै कठिन थियो क्या है।
हो,
तर उहाँको मान्छे, तर उहाँलाई हामीले एकै पहिलो चरणमा नै यो सङ्गठनमा चाहिँ शेरबहादुरजीलाई राख्नुहुन्न भनेर निर्णय गऱ्यौँ। त ठिक गरे रहेछ। हुन त पछि चाहिँ त्यो कागज बाहिर निस्क्यो, विभिन्न अरू नै कारणले गर्दाखेरि चाहिँ बेग्लै कुरा हो है। त भनिसकेपछि केही न केही त रहेछ। त उहाँ त मेरो चाहिँ भने साथी, अब उहाँ 48 सालमा एउटै क्याबिनेटमा बसियो, तर उहाँमा चाहिँ अलिक बढी नै सत्ता मोह, बढी नै है, मोह त सत्ता त जाने त हुन्छ नि, तर बढी नै सत्ता मोह चाहिँ शेरबहादुरजीमा देखियो अहिले आएर चाहिँ।
र त्यसैले हरेक कुरा कम्प्रोमाइज हुँदै गयो भनेर भन्न खोज्दै हुनुहुन्छ।
होइन, कम्प्रोमाइज होइन। उहाँ त अहिलेको अवस्थामा त उहाँले जे पनि अहिले के गरिरहनु भएको छ, त्यो भोलि हुने प्रधानमन्त्रीको लागि चाहिँ ओलीजीको भरिया भएर हिँडिरहनु भएको छ, ओली पथमा हिँडिरहनु भएको छ। हिजो फेरि प्रधानमन्त्री होइन्छ भनेर चाहिँ प्रचण्ड पथमा हिँड्नुभयो र प्रचण्डको भरिया नै हुनुभयो, भरिया नै हुनुभयो, हामीले देखिराखेका छौँ। अब भनिसकेपछि त त्यो सत्ता जुन कुरो बिपीले सत्ताको लागि काङ्ग्रेसले राजनीति गर्न लाग्यो भने काङ्ग्रेस समाप्त हुन्छ भन्नुभएको थियो, आज ठ्याक्कै त्यही चाहिँ हुबहु लागू भइरहेको छ।
3 वर्ष अगाडि कुनै अन्तर्वार्तामा बोल्नु भएको रहेछ, ठुलो उथल पुथल चाहिँ हुनेवाला छ, हेर्दै गर्नु, र चेतावनी पनि दिनुभएको थियो होइन, आँधीबेरी आउन बाँकी छ, त्यो आउँछ भनेर। यो जस्तो अवस्था अहिले देखिएको छ, यसैको आकलन थियो 3 वर्ष अगाडि।
निश्चित रूपमा म 5 वर्षसम्म पहिलो संविधान सभामा नेपाली काङ्ग्रेसको प्रमुख सचेतक भएर काम गरिरहँदाखेरि मैले जो जो दृश्य परिदृश्यहरू देखेँ, के देखेँ भने नम्बर 1 जस्तो सादा उदाहरण दिन्छु म, नेपालको नामै फेर्नुपर्छ भनेर पनि प्रस्ताव आयो, राष्ट्रकै नाम फेर्नुपर्छ भनेर, अनि झन्डा फेर्ने प्रस्तावै आयो।
झन्डा फेर्ने त आएकै थियो
हेर्नुहोस् है, झन्डा फेर्ने प्रस्ताव पनि आयो। यी आदि इत्यादि इत्यादि कुराहरू देखिरहँदाखेरि र अब त्यो त एउटा पाटो हो। अर्को पाटो, यो संविधान कसरी जारी भयो? संविधान सभाबाट दुई ठाउँको उदाहरण दिन्छु डेमोक्रेटिक मुलुकको, एउटा भारतको, एउटा अमेरिकाको। अमेरिकामा पनि संविधान सभाले संविधान बनाउँदाखेरि धारा धारामा भोटिङ भएको छ। त्यहाँ कतिपय पास भए, कतिपय फेल भए, कतिपय संशोधन भए। भारतमा पनि धारा धारामा भोटिङ भएर भएको छ। यहाँ बुलेटका गतिमा, ओलीजीको चाहिँ शब्द सापट लिने हो भने बुलेटको गतिमा कृष्ण सिटोलाजी, बाबुराम भट्टराईजी र चाहिँ दिवंगत हुनुभयो सुभाष नेमाङजी, यी तिनजनाले जे जे ल्याए, जे जे गरे, हुन्छ भन्ने उता जानुहोस्, हुन्न भन्ने उता जानुहोस्, हेर्नुहोस् है भनेर चाहिँ यो संविधान आयो।
बुलेटका गति,
संविधान सभाको मूलभूत जगमा नै यो संविधान उभिएको छैन, कुरै कुरै मूलभूत जगमै उभिएको छैन, यो संविधान सभाको जगमै उभिएको छैन।
यो तरिकाले संविधान आउनु हुँदैन थियो।
अब त्यसको जुन ड्राफ्ट आयो नि, त्यो मस्यौदा आयो नि संविधानको, त्यो बेला 75 जिल्लामा, अहिले 77 भयो, 75 जिल्लामा चाहिँ त्यो राय सुझाव लिन सङ्कलन गर्न पठाइयो। त्यो आएको सुझावहरू अरबौँ रुपियाँ खर्च गरेर पठाइयो र आएको सुझावका पोकाहरू अहिलेसम्म खोलिएको छैन, यथावत संसद सचिवालयमा छ, त्यो खोल्दै खोलिएन है। र अनिखेरि बुलेटको गतिमा चाहिँ संविधान जारी भयो।
यो त ठुलो धोका होइन नेपाली जनतालाई।
होइन, यो राष्ट्रलाई त हेर्नुहोस्, यो धोका त धेरै भएको छ।
त्यो पोका पुन्तुराहरू नखोल्ने भनेपछि त त्यो
कारण किन भनेदेखि त्यो खोल्न साथै यहाँ धर्मनिरपेक्ष नहुने, त्यो खोल्न साथै त्यहाँ गणतन्त्र नहुने, धेरै कुरा सङ्घीयता नहुने। हेर्नुहोस् है, त्यो खोल्न साथै मूलभूत अहिले जुन उपलब्धि भन्छन् नि त्यो कुरो त यहाँ त छर्लङ्गै आउने भयो।
बुलडोज गरेरै आएको जस्तो देखियो।
होइन, बुलडोज पनि योभन्दा त षड्यन्त्र, बुलडोज पनि षड्यन्त्रको तहत नि कतिखेर ल्याउने अनि कति एकैचोटि गएर चाहिँ हुन्छ भन्ने त जानुहोस्, हुन्न भन्ने जाने, कसैले त्यो ड्राफ्टको पढ्या पनि छैन। अहिले तपाईँको प्रस्तावनामा हेर्नुहोस्, संविधान सभाले संविधान बनाएको हिन्दुस्तानको संविधानको प्रस्तावना पढ्नुहोस् कति प्रष्ट छ। त्यसै गरी अमेरिकाको संविधान सभाको प्रस्तावना पढ्नुहोस् कति प्रष्ट छ। यहाँको संविधान सभाको प्रस्तावना पढ्नुहोस्। मैले त्यो ड्राफ्ट आइसकेपछि मेरो हात परिसकेपछि मैले चाहिँ 5-7 पटक पढेर मेरा केही वरिष्ठ चाहिँ वकिल साथीहरूलाई, अधिवक्ता साथीहरूलाई, होइन मैले त बुझिनँ हो कुरो, अनि के भन्नुहुन्छ उहाँहरू भने हामीले त बुझाएको छैन, तपाईँ के बुझ्नुहुन्छ लक्ष्मणजी भने। जुन देशको यो देश स्थापना गर्यो पृथ्वीनारायण शाहले, उहाँलाई नै गाली गरेर प्रस्तावनामा लेखिएको छ। अर्को कुरा, अनि समाजवाद उन्मुख भने के? कम्युनिस्टहरूले भन्ने एकदलीय सर्वसत्तावादमा जाने होइन, अनि काङ्ग्रेसले भन्ने के भन्दाखेरि चाहिँ हाम्रो चाहिँ बीपीले प्रतिपादन गर्नुभएको समाजवाद। त्यस्तो दोहोरो मिनिङ लाएर 200 ठाउँमा विरोधाभासपूर्ण चाहिँ तपाईँको चाहिँ कुराहरू उल्लेख भएका छन्। एउटा अर्को उदाहरण दिन चाहन्छु। संविधानमा के लेखियो? नेपाल राष्ट्र धर्मनिरपेक्ष हुनेछ। ल ठिक, धर्मनिरपेक्ष हो। ठिक त्यसको मुनितिर के लेखियो? सनातन धर्म संस्कृतिको संरक्षण गर्ने कार्य चाहिँ राज्यको दायित्व हुनेछ। यो त कस्तो भयो भनेदेखि चाहिँ तीन पाने रक्सी खानुहोस्, शुद्ध गाईको दुध भनेर खानुहोस्। आज संविधान लागू भएको कति वर्ष भयो, त्यो मौलिक अधिकारका 30-31वटा धारा छन्, प्रत्येक धारा कार्यान्वयन गर्नको निम्ति कानुन बन्नुपर्छ। एउटा धाराको लागि पनि कानुन बनाएको छैन, किनभने एउटालाई बनायो अर्कोलाई मिल्दैन, अर्कोलाई बनायो अर्कोलाई मिल्दैन। अनि समानुपातिक चुनाव भनिसकेपछि कसैको पनि बहुमत नआउने, आउनै नसक्ने, अनिखेरि चाहिँ ठुला च्याखे खाले साना च्याखेले चाहिँ अनिखेरि जतिखेर पनि चाहिँ खेलिरहने। अहिले हेर्नुहोस् त के भएको छ। वर्ष दिन टेकेपछि एकचोटि प्रचण्डजीले वर्ष दिन लगाउनु भयो, वर्ष दिन त कटाए नि भनेर चाहिँ मुन्टो हल्लाएर गौरवपूर्ण तरिकाले देशको प्रधानमन्त्री बोल्नुहुन्छ। यी सबै कुराहरू अध्ययन गर्दै र एक दुई वर्ष हेर्दै हेर्ने थाहा छ कि चाहिँ अब यो देशमा, अब यो देशको अहिले चाहिँ समस्याको जड भनेको के भन्नुहुन्छ भनेदेखि भ्रष्टाचार, भ्रष्टाचार, भ्रष्टाचार जड। त्यो भ्रष्टाचार केमा उभिएको छ भन्दाखेरि संविधान, त्यसको फेरि त्यसको पनि जग के भन्दा वर्तमान संविधान, त्यो संविधानको पनि जग के भन्दा 12 बुँदे। अनि त्यो 12 बुँदे पनि कसले भन्दा विदेशीले भिडाइदिएको। हेर्नुहोस् है त, भनेपछि त अब सुधार गर्ने हो भनेदेखि त त्यो 12 बुँदेमै पुग्नु पर्यो नि त करेक्सन गर्नुको निमित्त।
भनेपछि यो संविधानको उपस्थितिमा देशले लिनुपर्ने बाटो, सकारात्मक बाटो लिन सक्ने अवस्था चाहिँ छैन।
छैन, छैन। त्यो यो जारी गर्दैदेखि नै चाहिँ म जस्ता व्यक्तिहरूले भन्दै आएको हो, कानुनविदहरूले धेरै कानुनविदहरूले भन्दै आउनु, अहिले आउँदाखेरि त प्रत्यक्ष देखिँदै गयो क्या होइन। अहिले ओलीजीलाई के छ भने हरेक दिन चाहिँ होइन काङ्ग्रेसको साथ मलाई भइराखेको छ, पाउँछ। अनि शेरबहादुरजीलाई पनि हरेक तेस्रो दिनमा चाहिँ होइन हामीले ओलीजीलाई चाहिँ समर्थन गरिराखेका छौँ भनिरहनु परेको छ। किन भनिरहनु परेको छ?
तर हेर्नुहोस् त, तपाईँकै पार्टी अध्यक्षले भन्नुहुन्छ संसारको उत्कृष्ट संविधान हो।
अब त्योभन्दा के अब नभनेर के गर्नु, बोल्ने कुरा केही छैन। हामीले यो गरेर भ्रष्टाचार भएको छैन भनेर बोल्ने कुरो पनि आउँदैन। के छ, के भएको छ त? विकास निर्माण यो गऱ्यौँ भन्ने कुरा पनि छैन। आज हेर्नुहोस् त देशको अवस्था, प्रजातन्त्रका तिनवटा खम्बा, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, तिनटै ध्वस्त भएको छ।
यही संविधानले दिएको सुविधा होला होइन, एकदम अल्पमतको पार्टीका सभापतिलाई पनि प्रधानमन्त्री बन्नुहोस् भन्ने अफर चाहिँ जाने गर्छ।
होइन, कुरै छैन। हेर्नुहोस् त, 80 90, 90को हाराहारीमा काङ्ग्रेस, 80को हाराहारीमा एमाले, अनि 32ले चाहिँ जादुगरी भन्नुहुन्छ नि अब प्रचण्डजी चाहिँ।
32 मात्रै किन, 21-22 को रासोपालाई त प्रधानमन्त्री बन्नुहोस् भन्ने अफर भयो।
होइन, अब भनेपछि त यो किनभने च्याखेहरूलाई जब चाहिँ यो खालेहरू चाहिँ टाट पल्टिन थाल्छन् नि, अनि च्याखेहरूले पनि बल्झाउन थाल्छन्, कुरो त्यही हो।
त्यो पार्टी है नेपाली कङ्ग्रेस, जसले नेपालमा 7 सालदेखि नै हरेक राजनीतिक परिवर्तनमा नेतृत्वदायी भूमिका निर्वाह गर्दै आयो। राजतन्त्र र प्रजातन्त्रको उपस्थितिमा मात्र आफ्नो अस्तित्व देख्ने पार्टी बीपीको त्यो कङ्ग्रेस। अघि भनिहाल्नुभयो, यति बेला कहिले एमाले कहिले माओवादीसँग मिलेर सरकार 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 खेल्दैछ भनौँ न होइन। र तपाईँको सभापति फेरि एकपटक प्रधानमन्त्री बन्नलाई एकदम खुट्टा उछालेर बस्नु भएको छ। पुरानो 20 सालदेखिको साथी, कस्तो लाग्छ यहाँलाई अहिले?
अब कस्तो छ भने साथी पाटो एउटा छ है, अझै पनि उहाँको र मेरो एक्लै भेटघाट हुँदाखेरि तँ त म नै चल्छ, तर सार्वजनिक रूपमा त उहाँ मेरो सम्माननीय सभापति हो, मेरो सम्माननीय चाहिँ भूतपूर्व प्रधानमन्त्री हो, प्रधानमन्त्री हुनुभयो भने सम्माननीय प्रधानमन्त्री नै हो है। तर यो के हुँदो रहेछ भन्दाखेरि जब सबभन्दा ठुलो मेरो लागि राष्ट्र हो, बिपीले पनि भन्नुभएको छ सबभन्दा ठुलो राष्ट्र हो, राष्ट्रपछि चाहिँ त्यसपछि मेरो पार्टी हो भन्नु भने, अनि पार्टीपछि चाहिँ अनि के सरकार तरकार आदि इत्यादि कुरा आयो हुन्। आज राष्ट्र त कता छ कता छ, राष्ट्र भनेको केवल सिमाना मात्रै होइन, राष्ट्र भनेको जनता पनि हुन्। ती जनतालाई कसले कुरा गर्ने? आज हेर्नुहोस् तपाईँलाई के कस्तो अवस्था छ भन्दाखेरि चाहिँ तपाईँले जानु पर्दैन, सडकमा उभिएर 1000 मान्छेको चाहिँ तपाईँको चाहिँ फटाफट दुई तिनवटा प्रश्न सोध्नुहोस्, तपाईँले 1000 मान्छे मध्ये 5जनाले मात्रै यी नेताहरूले ठिक गरेका छन्, यो व्यवस्था ठिक छ, अवस्था पनि ठिक छ भनिदियो भने तिनीहरूलाई 100 पूर्णाङ्क दिए हुन्छ ल। किन यत्रो नैराश्य आएको छ भन्दाखेरि चाहिँ त त्यो प्रत्यक्ष जनताले भोगिराखेको छ, देखिराखेको छ। आज देशको कुन चाहिँ व्यवस्था कुन चाहिँ ठाउँमा देख्नुहोस् त, त्यो अर्थतन्त्र हेर्नुहोस् त, पौडेलजीले केही समय अगाडि चाहिँ प्रतिनिधि सभामा भन्नुभयो कि हामीले साधारण खर्च गर्न पनि चाहिँ हामीलाई चाहिँ धान्न कठिन भएको छ भनेपछि अनिखेरि त विकास निर्माण कता गए, के गए, के गए, के गए।
अप्ठ्यारो छ।
अब कुनै पनि चिज तपाईँको चाहिँ हेर्नुहोस् है, अहिले अर्थतन्त्रको चाहिँ त्यो हाल छ। अब पेन्सन रोकिँदैछ, शिक्षकहरूको रोकिँदैछ, अरू अरूको पनि रोकिँदैछ, दिने भए पनि 6 महिना ढिलो गरी जाँदैछ। किन यो भइरहेछ त? किन भइरहेछ भन्दाखेरि चाहिँ त सम्पूर्ण चिज त्यो फर्केर आएर अहिले विदेशी सहायता, लोन कसैले पनि दिँदैन। किन दिँदैन भने यो सरकारको क्रेडिबिलिटी नै छैन। जब चाहिँ तपाईँको चाहिँ त्यो क्रेडिबिलिटी रहँदैन, जब जनताको नेतृत्वप्रति विश्वास हुँदैन नि, नेतृत्व प्रणाली इन टोटालिटी जो चाहिँ सत्तापक्ष प्रतिपक्ष अथवा साना पार्टी ठुला पार्टी त्यो विश्वास रहँदैन नि, तब चाहिँ कुनै पनि बखत तपाईँको चाहिँ यहाँ चाहिँ उथलपुथल हुनसक्छ। त्यही आधारमा मैले 3 वर्ष 4 वर्ष अगाडि नै मैले आकलन, हजुर, मनन गरेर र जुन प्रकारले चाहिँ जुन आयाराम गयाराम चल्न थाल्यो नि, भएन र तपाईँको चाहिँ योभन्दा अगाडि त दुईटा कम्युनिस्ट पार्टी मिले आएनन् र एमाले र माओवादी मिले आएन।
त्यही संविधान हेरेर, त्यही संविधानलाई मनन गरेर त्यो कुरा व्यक्त गर्नु
अनि उहाँहरू ओली र प्रचण्डजी माधव नेपालजी बसेर चाहिँ हामी अब 50 वर्षसम्म काङ्ग्रेसले नचिताए हुन्छ यहाँ भनेको होइन र उहाँले अब चाहिँ हाम्रो कम्युनिस्ट शासन भयो, मानौ चाहिँ एकदम सितले चाहिँ नयाँ एकदम अब सबै देशै कम्युनिस्ट भयो भने जस्तो गरेर भन्नुभयो। तर हेर्नुहोस् त 2-4 महिनापछि दुईवटा पार्टी तिनवटा फुटेर 3 टुक्रा 4 टुक्रा भयो। अब कुरो के भन्दाखेरि चाहिँ तपाईँले यी सबै कुराको चाहिँ जडमा जानुहुन्छ। अहिलेको समस्या भनेको राजनीतिक समस्या, यी सबै हुन्, समस्या सबै हुन्, तर के भने त्यसलाई करेक्सन गर्ने त राजनीतिक बाटोले नै करेक्सन गर्न सक्छ, अरू करेक्सन गरेर हुँदैन। एउटा मन्त्री चाहिँ कोही होलान्, अहिलेका मन्त्रीमा पनि चाहिँ घुस नखाने मन्त्री पनि होलान्, तर त्यो मन्त्रीले गरेको चाहिँ घुस नखाएको कतै देखिँदै देखिँदैन नि।
देखिँदैन,
किनकि यहाँ त भ्रष्टाचार त अहिले त लाख होइन, करोड होइन, अरबमा चलिरहेको छ, अरबमा चलिरहेको छ होइन।
अरबमा पुगिसक्यो। हो
बास्कोटाजीले त एमालेको मन्त्रीले त भन्नै भयो नि 70 करोडको होइन 3-4 अरबको कुरा गर्नुहोस् न भनेर त भनेकै हो होइन।
हो, त्यही त।
आजकल त के खरब नीतिगत निर्णय गरेर खरब खाइदिने, अब त्यो अवस्थाबाट देश चाहिँ त्यो जनताले देखि नै राखेको छ नि।
15 सालदेखिको कङ्ग्रेसको कार्यकर्ता तपाईँ है,
हजुर,
त्यो कङ्ग्रेस र आजको कङ्ग्रेस साँच्चै चित्त त बुझ्दैन होला होइन?
चित्त कताबाट बुझ्ने, चित्त
सम्झाउने प्रयत्न प्रयास केही हुन्थ्यो
होइन, कसरी कसले सम्झने हेर्नुहोस् है, कसले सम्झने। यो कस्तो हुँदो रहेछ भनेदेखि
अथवा सबै बगेको गङ्गामा हात धुँदैछन्?
होइन सबै भइसक्यो। कुरो चाहिँ के भने 51 सालबाटै सुरु हुन्छ हाम्रो अन्तर्गत। अब पछि गएर एक दुईवटा कुराहरू गिरिजा बाबुले, म गिरिजा बाबुको सान्निध्यमै रहेर नै काम गरेँ, गिरिजा बाबुले चाहेको भए, अडान लिइदिएको भए यो देशमा गणतन्त्र पनि आउँदैन थियो, धर्मनिरपेक्षता पनि हुँदैन थियो। यो चाहिँ निश्चित कुरा हो। तर उहाँलाई पनि पछिल्लो चरणमा आएर केही न केही यो पहिलो निर्वाचित राष्ट्रपति हुने
त्यो लोभ चाहिँ जागेकै हो, जगाइयो,
त्यो जगाइयो र उनैबाट धोका पाउनु, फेरि धोका पनि पाउनु।
धोका पनि पाउनुभयो
त्यसले गर्दाखेरि चाहिँ उहाँको पछिल्लो चाहिँ अलिकता एलिफ नै भएर नै बस्नुभयो भनौँ न, गिरिजाबाबु चाहिँ भन्नुभयो।
हो।
एउटा नेताको, एउटा जीवन्त नेताको चाहिँ त्यो चाहिँ हुनु हुँदैन थियो, तर उहाँले आफूलाई पछि गएर महसुस गर्नुभयो है। त्यस्तै अर्को महसुस गर्नुभएको सुशील कोइरालाले यो संविधान जुन बुलेटको गतिमा जारी गर्नलाई उहाँलाई बाध्यता तुल्याइयो। तपाईँ त चाहिँ त यो संविधानको पिता हुनुहुन्छ, होइन भनेर चाहिँ के के भनियो, के के गरियो, जे जे गर्नु छ उहाँलाई चाहिँ जबरजस्ती गरियो र बुलेटको गतिमा। कुरो के थियो भन्दा त्यस बखतमा 12वटा पार्टी थिए हर्ताकर्ता गर्ने र तिनीहरूले चाहिँ 16 बुँदे सहमति भएको थियो। त्यसमा एउटा बुँदा के थियो भने संविधान जारी गरिसकेपछि एमालेको अध्यक्ष केपी ओलीजी प्रधानमन्त्री हुने भन्ने, अनि त्यसैको सन्दर्भमा चाहिँ अब बुलेटको गतिमा संविधान जारी गरिन्छ। बुलेटको गतिमा संविधान जारी पनि भयो। कानुन निष्कर्ष त हुन्छ र हुन्न भनेर सही त गरे हुन् होइन, तर बिचराहरूले सभासदहरूले पढाए पनि छैन। तपाईँलाई भनौँ, म पहिलो संविधान सभामा प्रमुख सचेतक थिएँ। 603 जनामा 167 जना त निरक्षरी थिए। सही पनि मुस्किलले गर्ने, त्यो तलब भत्ता बुझ्न मात्रै सही गर्ने। तिनीहरूले के पढ्यो होला नि, के बुझ्यो होला सभासदहरू।
सभासदहरू।
पुष्पबहादुर बोगटीजी माओवादीको प्रमुख सचेतक हुनुहुन्थ्यो एकपटक, अनि उहाँले म सबै रेकर्ड राख्थेँ, मैले ए पुष्पबहादुर भाइ तपाईँका सांसद चाहिँ करिब करिब 200 जनाले त बोलेका छैनन् नि भनेर भनिसकेपछि, होइन बोल्न के गर्ने दाइ, लेखेर दिए पनि पढ्न सक्दैन, के गर्ने भनेपछि अब के यो हुन्छ नि त एउटा चाहिँ अब त्यो अवस्थाको संविधान सभा। दोस्रोमा पनि करिब करिब त्यसैको रिफ्लेक्सन हो। तपाईँलाई म यहाँ नै एउटा कुरा भनौँ, म एउटा प्रेम तामाङ भन्ने माओवादीको चाहिँ सभासद हुनुहुन्थ्यो रसुवाको, उहाँले रोस्टममा गएर नै भन्नुभयो, अन रेकर्ड नै छ त्यो, यो नेपालको झन्डा भनेको चाहिँ यो कुनै यो पहिलेदेखि नै चले आएन, पृथ्वीनारायण शाहले नुवाकोट जितेपछि केही नपाएर चाहिँ आफ्नो सुरुवाल फुकालेर लौरोमा बाँधेर हल्लाएको हो त्यो भनेर भनिदिनु। भोलिपल्ट प्राकृतिक स्रोत साधन समितिमा उनी पनि थिए, म पनि थिएँ। मलाई देख्न साथै उता दाई मलाई माफ गर्नुहोस्, माफ गर्नुहोस् भन्यो। उसले त्यही, मैले त्यही भन्छ, के भनेको थियो भने मलाई जे बोल भनेको थियो दाई मैले त्यही बोलेँ, मलाई माफ गर्नुहोस् दाई, मलाई पछि गल्ती महसुस भयो, मैले बोल्नु हुँदैन थियो भने। अब त्यस्तो अब के भन्ने भन्नुहोस् त। अब एकै शब्दमा भन्ने हो भने असंवैधानिक तरिकाले संविधान सभाबाट के अरे चाहिँ प्रस्ताव पास गरियो भन्ने बाहेक अरू भन्ने ठाउँ छैन।
यहाँनिर आएर प्रश्न उठ्छ, कङ्ग्रेसको बाटो यस्तै नै रहन्छ?
अब राख्नुहुन्न। अब काङ्ग्रेसले म विनम्रतापूर्वक चाहिँ म मेरो सभापति आदरणीय सभापति शेरबहादुरजीलाई, नेतृत्वमा रहेका व्यक्तिहरूलाई आजसम्म जे भयो भयो यो सब छोडिदिनुहोस्। अब यदि तपाईँहरूले बिपीको नाम, गणेशमानजीको नाम, किशनजीको नाम, सूर्यप्रसादको नाम, सुवर्णजीको नाम लिने हो, उहाँहरूका फोटोहरू पार्टी अफिसमा राख्ने हो भने अब बिपी पथमा फर्किनुहोस्। एकचोटि यो राष्ट्र जोगाउने अभियानमा लाग्नुहोस्।
राष्ट्र जोगाउनै पर्ने भइसक्यो होइन?
होइन, योभन्दा के हुन्छ? कुन दिन कुन प्रधानमन्त्रीले मेरो प्रधानमन्त्री पद जोगिन्छ भन्यो भनेदेखि जे पनि गरिदिन सही गर्न तयार भइसक्नुभयो। राष्ट्र भने त त्यो हो नि त। तपाईँले एकचोटि कुनै विदेशीसँग, चाहे दक्षिण उत्तर आकाश जहाँसुकै होस्, एकचोटि सही गरिसकेपछि तपाईँले त्यसलाई चाहिँ हटाउनुको निमित्त बहुतै कठिन हुन्छ। जनता त पिसिएका छन्, जनताले दुःख पाएका छन्, दिनका हजारौँ चाहिँ बाहिर गएका छन्। अहिले त कस्तो भइसक्यो भनेदेखि चाहिँ यो चाहिँ वृद्धाश्रम भइसक्यो। म बसेको घरको वरिपरि 15-20 वटा घर त बुढाबुढी बुढाबुढी मात्रै छौँ।
त्यो कङ्ग्रेस बीपीको मूल्य मान्यता बोकेको कङ्ग्रेस, तर आज आएर कङ्ग्रेसलाई चाहिँ कङ्ग्रेसै छोडिसकेका एकजना अमरेश कुमारजीले भन्नुभएको चाहिँ शब्द अहिले सम्झन मन लाग्छ कि चारवटा रूप छ अरे कङ्ग्रेसको: दबेको कङ्ग्रेस, जगजगीवाला भाउजू कङ्ग्रेस, मिडिया कङ्ग्रेस र रिगल कङ्ग्रेस। यति रहिन्जेल त कङ्ग्रेसको उत्थान त होला जस्तो देखिँदैन।
ठिक भन्नु तपाईँले जो पहिले भन्नुभयो नि, दबेको कङ्ग्रेस भन्नुभयो नि, तिनीहरूकै 90% त्यही काङ्ग्रेस छ, मेची महाकाली। तपाईँले मलाई काङ्ग्रेसको नेता भन्दा दुईटा कुरा लाग्छ, एउटा त गौरव पनि लाग्छ, एउटा चसक्क चसक्क चाहिँ त्यो बिपी पद छोडेको काङ्ग्रेस होइन
व्यक्तिगत रूपमा तपाईँहरूले त छाड्नु भएको छैन,
छैन, त्यही त भन्दैछु त। त्यो त यो 90% काङ्ग्रेस म जस्ता काङ्ग्रेस छन्। अनि त्यो सेयर चाहिँ 10% 10%भित्र पनि चाहिँ अझ बढी हालिमिली मुहाली गर्ने त तीभित्रका त्यही बाँकी तिनवटा छन् नि, ती तिनभित्रै पर्छ।
बाँकी तिनवटा माया लाग्छ है कङ्ग्रेसको।
किन नलाग्नु, किन नलाग्नु भन्नुहोस् त। 14 सालदेखि चाहिँ त्यसको साधारण सदस्य लिएको व्यक्तिले आजसम्म आउँदाखेरि चाहिँ कति विभिन्न ठाउँबाट प्रलोभन त आयो होला नि अरू पार्टीमा जान, यहाँ उहाँ नगरिकन चाहिँ यहीँ चाहिँ बसिराखिया छ।
अन्त जान इच्छा छैन, केही छैन। यही सुधार होस्, यही सुधार होस्, काङ्ग्रेसले नै सुधार होस् र यो देशको चाहिँ जोगाउने काम, राष्ट्रियता प्रजातन्त्र जोगाउने काम र जनताको हित गर्ने काम चाहिँ यही काङ्ग्रेसले गर्न सक्छ भन्ने कुरा अहिले पनि विश्वास छ। र म अझै पनि अनुरोध गर्न चाहन्छु मेरो आदरणीय सभापति शेरबहादुरजीलाई कि तपाईँले सुरु गर्नुहोस् करेक्सन, तपाईँबाट चाहिँ सुरु भएकोले चाहिँ यहाँ हेर्नुहोस् त 15 दिनपछि चाहिँ के हुन्छ। काङ्ग्रेस अलिकता बोल्दा पनि शिष्टता राख्नु पर्यो, त्यो शिष्टता अहिले मेरो सभापतिमा भएन, मेरो महामन्त्रीहरूमा भएन शिष्टता। त्यो शिष्टता उहाँहरूले किन राख्न सक्नु भएको छैन भन्दा सङ्गतो जायते फलम। सङ्गत कसको छ भन्दा प्रचण्डजीको छ, सङ्गत कसको छ भन्दा ओलीजीको छ। अनिखेरि त त्यो सङ्गतले त के छ भने जुन भाषा ओलीजी अहिले जुन बोल्नुहुन्छ त्यही भाषा मेरो भाइ विश्वप्रकाशजी बोल्नुहुन्छ, त्यही भाषा मेरो भाइ गगनजी बोल्नुहुन्छ।
तर एउटा कुरा त छ होइन, तपाईँले यति साह्रो भनिराख्दा पनि त्यो उदारता त कङ्ग्रेसले देखाउँछ कि तपाईँलाई कारवाही त गर्दैन, पार्टीबाट निष्कासित त गर्दैन।
होइन, त्यसमा के उनीहरूले निकालेर म निकालिने पनि काङ्ग्रेस होइन, होइन। तपाईँले भन्दाखेरि चाहिँ भोलिका दिनमा तपाईँ पूर्व काङ्ग्रेस नेता भन्नु होला, तर काङ्ग्रेस त भन्नुहुन्छ नि मलाई, म अरू पार्टीमा जोइन गर्दिनँ। त्यस कारणले चाहिँ मलाई कारवाही होला आदि इत्यादि भन्ने कुराको चाहिँ कुनै चिन्ता छैन। मलाई मेरो देशको चिन्ता छ, देशपछि अनि मेरो पार्टीको चिन्ता छ।
कुनै बेला प्रजातन्त्र र संसदीय व्यवस्था विरुद्ध हिंसात्मक गतिविधिमा संलग्नहरूलाई नै आज लोकतन्त्रले पहरेदार बनाएको छ र त्यही पहरेदारले कहिले कङ्ग्रेस त कहिले अरू पार्टीहरूलाई नचाहिरहेको छ।
हजुर,
तर म सम्झिन्छु 63 सालमा प्रचण्डसँग पहिलोपटक हात मिलाउनु पर्दा आफ्नो आत्मा रोएको भनेर भन्नुहुन्थ्यो यहाँले, त्यो रुवाई आज पनि कायमै छ।
निश्चित रूपमा तपाईँले यो प्रश्न सोद्धा माओवादीहरूले काङ्ग्रेसभित्र पनि मैले चिने जानेका उठबस गरेका मेची महाकालीका 300-400 नै चाहिँ काङ्ग्रेसीहरू मारेका छन्। क्रियापुत्री बसेकोलाई पनि लिएर गएर घाँटी रेटेका छन्। हेर्नुहोस् है, अरू त मेरो आफ्नै जिल्लामा महाधिवेशन प्रतिनिधि टिकाराज आरन भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ म जिल्ला जान्छु भन्नु होइन, तपाईँ माओवादीको टार्गेटमा हुनुहुन्छ अरे नजानुहोस् भनेर मैले भने होइन दाइ, मैले यहाँ कुरा मिलाइसकेँ, म सदरमुकाम पुगेर फर्कन्छु भनेको मान्छे सदरमुकाम पुगिसकेपछि उहाँ त्यहाँ 3 घन्टा माथि उहाँको गाउँ थियो, जानुभएछ। घरमा पुगेको भात खान पनि नदिकन बेलुका घरबाट लिएर गएर चौतारामा लगेर चाहिँ गोली हानेर मारिदिए। हेर्नुहोस् है, यस्ता त कति छ मेरा चाहिँ भाइ। अनिखेरि त्यो प्रचण्डसँग हात मिलाउँदाखेरि आँखाबाट आउँछ आउँदैन। अनि आज तिनैका रगतमाथि चाहिँ ल ठिक छ आयो गऱ्यो सम्पूर्ण, अनि तिनैका रगतमाथि तिनैलाई नै मार्नेहरूको नेतालाई नै चाहिँ अनि फेरि चाहिँ बोकेर काँधमा बोकेर पसिना आउने गरिकन चाहिँ काङ्ग्रेस हिँडिरहँदा, काङ्ग्रेसका चाहिँ नेताहरू हिँडिरहँदाखेरि अनि हाम्रो चित्त दुख्दैन?
तर यति नगरे भए त शान्ति सम्झौता पनि हुँदैन थियो,
कसले भन्यो, कसले भन्यो? तपाईँलाई त त्यो 12 बुँदे भिडाइदिएकै, किनभने जसले उहाँ यिनीहरूलाई फाइनेन्स गरिराखेको थियो, जसले हात हतियार दिइराखेको थियो, उनीहरूलाई नै बोझ हुन थालेको थियो।
त्यस्तो होइन
अनि चाहिँ 12 बुँदे गराइदियो। अनि उहाँ भन्नुहुन्छ 12 बुँदेको प्रस्तावक के अरे मस्यौदा मैले तयार गरे भनेर माधव नेपालजी भन्नुहुन्छ, 12 बुँदेको गरे भनेर कृष्ण सिटौलाजी मैले गरे भन्नुहुन्छ। गरेको त के रहेछ भन्दाखेरि चाहिँ भारतको चाहिँ त्यो बेलाको के अरे मन्त्री हुनुहुन्थ्यो नि मुखर्जी, पछि राष्ट्रपति हुनुभयो, उहाँले त अल जजिरामा चाहिँ प्रश्न बोलिदिनु भयो, मैले ड्राफ्ट गरेर पठाइदिएको हो भनेर।
बोल्नु भएको छ। हो,
अनि के यो नेपाली जनतालाई कति ढाँट्ने? अनि 12 बुँदेमा पनि फेरि के छ तपाईँको हेर्नुहोस् त, विरोधाभासपूर्ण, त्यहाँ गणतन्त्र ल्याउने भन्ने छ र?
निरङ्कुश राजतन्त्र
निरङ्कुश राजतन्त्र, निरङ्कुश राजतन्त्र त बिपीले पनि मान्नु भएन नि त, जिन्दगीभर मान्नु भएन नि, हामी पनि मान्दैनौँ।
हो।
त यस्तो कुरालाई ल्याएर चाहिँ फेरि चाहिँ के भनेदेखि अहिले कति यिनीहरू ढाँट्न सक्ने कसरी भन्छु म? अझै पनि माधव नेपालजी बेला बेला भन्नुहुन्छ त्यो 12 बुँदेको मस्यौदा मैले गरे हो भन्नुहुन्छ। त्यसपछि त्यो चाहिँ तपाईँको वैशाख 11 गते राजासँग सहमति भएकै हो। त्यो के भएको छ त्यो सुन्नु, तर मैले बिपी गिर्जा सोधेको छु त्यो बेलामा, सुन्नु 11 गते त्यो बेला कर्फ्यू लागिराखेको थियो, बेलुका बोलाउनु भयो, हामी हिँडेरै गयौँ, बलदेव शर्मा मजगैया, म, रामशरण महजी, हामी त्यो भूभागका चाहिँ जति केन्द्रीय समिति सदस्य थियौँ हामी चाहिँ बोलाउनु गयौँ।
के भन्नुभएको थियो?
रामचन्द्र पौडेलजीलाई चाहिँ प्रहरीको भ्यानमा आउनुभयो। ल चाहिँ यो राजाले चाहिँ यो आज चाहिँ बोल्दाखेरि यो हामीलाई स्वीकार्य हुन्छ कि हुँदैन भने अङ्ग्रेजीमा थियो त्यो। मैले तिनचोटि पढेँ। तिनचोटि पढिसकेपछि मलाई त चित्त बुझ्यो गिरिजाउ यति रहेछ हुन्छ, यसमा जय नेपाल र पशुपतिनाथले कल्याण गरून् थपिदिँदाखेरि चाहिँ यसमा चेन्ज हुँदैन भने ठिक छ भनेर भन्नुभयो। सबैले हुन्छ भनेर भन्यौँ हामी सबैले चाहिँ। भनिसकेपछि ल माधव नेपाललाई पनि बोलाएको छु, अरू कसैलाई बोलाएको छु भन्नुभयो। अनिखेरि चाहिँ मैले सोधिहालेँ, गिरिजाबाबु केही सहमति भएको छ, यसमा पनि केही सहमति भएको छ भन्दाखेरि छ नि, गिरिजाबाबुले छ नि भन्नुभयो।
गिरिजाबाबुले भन्नुभयो,
त्यसपछि राति 10 बजे शाही घोषणा आयो, हुबहु त्यसैको नेपाली ट्रान्सलेसन भएर सबै चिज आयो होइन। गिरिजाबाबु पनि गणतन्त्र पक्षमा हुनुहुन्न थियो नि, कतिचोटि त एकदम गाली गर्नुभएको छ रामचन्द्र पौडेलजीलाई, नरहरिजीहरूलाई चाहिँ गाली गर्नुभएको छ, गणतन्त्र देशले थाम्न नसक्छ, नचाहिने कुरा गर्नुहुन्छ तपाईँ भनेर भन्नु।
गिरिजाबाबुले त्यस्तो पनि भन्नुभएको थियो।
अब यो चिजहरू कस्तो भयो भनेदेखि चाहिँ कसले कहाँ के कतिखेर त्यो त त्यो बखतको कुरा गर्दाखेरि के हुन्छ भने एक घन्टा अगाडिको व्यक्तित्व र एक घन्टा पछाडिको व्यक्तित्वलाई नै चाहिँ
हो,
विश्लेषण गर्न नसकिने अवस्था थियो।
त्यो वक्तव्य यहाँहरूले पढिराख्दाखेरि देउवाजी कहाँ हुनुहुन्थ्यो?
देवाजी त्यहाँ हुनुहुन्न, त्यहाँ हुनुहुन्न।
त्यहाँ हुनुहुन्थेन। आजभोलि देउवाजीसँग कतिको भेट हुन्छ?
मेरो देवाजीसँग भेट हुँदैन। उहाँले बोलाए, मेरो पार्टीको सभापति हो, म जान्छु। उहाँले फोन गरे, कहिलेकाहीँ गर्नुहुन्छ, होइन म सम्झिन्छु पुरा, होइन मेरो घरमा कोहीचोटि आउनु भएको छ, कोहीचोटि खानु भएको छ, मेरो अब त्यो अगाडिका कुरा नगर्नु क्या चाहिँ होइन।
त्यो पुरानो मित्रलाई सम्झिनुहुन्न, उहाँले सम्झिनुहुन्न।
म अब जब म इन्जिनियरिङ पास गरेर आएँ, यसो दुई चार पैसा चाहिँ त्यो तलब आउँथ्यो होइन, त उहाँहरू त चाहिँ आखिर त खल्तीबाट त गाह्रो थियो नि त होइन, बाहिरबाट आउने शिवबहादुर खड्का, शिवबहादुर अल्का अल्का दुईवटा साथी, खैर यी छोडिदिउँ यी सबै चिज चाहिँ होइन।
हो, म हिजो आजको कुरा सोध्दैछु।
अब कहिलेकाहीँ फोन गर्नुहुन्छ, अब एकचोटि फोन गर्नुभयो तनहुँको चुनावमा, गोविन्द भट्टराई उठ्या, त्यहाँ स्वर्णिम वाग्ले उठेको राज्यसभाबाट, त्यस बखतमा चाहिँ ए लक्ष्मण ल तैँले चाहिँ सहयोग गर्दै यसो यसो गर भनेर यस्तो बेला बेलामा कुनै पर्दाखेरि उहाँ गर्नुहुन्छ, त्यो फोन रिसिभ गर्छु म।
हो, भेटघाट हुँदाखेरि कङ्ग्रेसको बाटो, कङ्ग्रेसले लिनुपर्ने अबको नीति नियम अख्तियार गर्नुपर्ने कुराहरूको बारेमा छलफल चाहिँ गर्न भ्याउनु भएको छैन,
मैले त्यसरी त्यो फोनबाट कुरा गर्दा के कुरा गर्ने, त्यसपछिबाट आएर एउटा हिन्दू राष्ट्र अभियानमा चाहिँ काङ्ग्रेस लाग्नु पर्यो भनेर एउटा लोकेश र मैले, लोकेश ढकालजी र मैले चाहिँ एउटा लेखेर सभापतिलाई लेखेर यति यति कारणले भनेर एउटा चाहिँ लेखेर पठाएर लोकेश भाइ ऊ आफै गयो ल जा भनेर चाहिँ त्यो सर चाहिँ पढ्नुभयो अरे, उहाँले हेर्नुभयो अरे।
प्रत्यक्ष भेटघाट हुन सकेको छैन।
अनि उसले लोकेशले नै पढिदिए। अनिखेरि के छ भनेपछि चाहिँ होला र हिन्दू राष्ट्र खै कसरी होला, हेर्नु चाहिँ कसरी होला भने त्यत्तिकै हो। पछि गएर चाहिँ होइन यो त हिन्दू राष्ट्रबारे त सोच्नु पर्यो नि भनेर चाहिँ भन्नुभएको चाहिँ एकचोटि पब्लिकले आएको थियो। जस्तो चाहिँ हेर्नुहोस् है, हिन्दू राष्ट्रको बारेमा केपी ओलीजी कहाँ हामी खुमबहादुर खड्काजी संयोजक, म सहसंयोजक, तारानाथ राणाबाट हामी चाहिँ लोकेश ढकाल लगायत हामी 8-10 जना चाहिँ उहाँका केपीजी कहाँ गयौँ र उहाँले चाहिँ यो चाहिँ राष्ट्रको पहिचान हो। 71वटा चाहिँ यो के अरे क्रिस्चियन राज्यले नै क्रिस्चियन धर्म माने मुलुक छन्, 51वटा त राज्यले नै चाहिँ मुस्लिम धर्म माने मुलुकहरू छन् भने एउटा मात्रै हिन्दू राष्ट्र किन भने ओलीजीले ल यो धर्मनिरपेक्ष चाहिँ म राख्न दिन्न, पक्का पनि हिन्दू राष्ट्र चाहिँ म सकभर प्रयास गर्छु भनेको उहाँले पनि अब लटरपटर त्यो पनि गयो होइन। अब यी सबै कुरा सडक यो हिन्दू राष्ट्र हेर्नुहोस् है, धर्मनिरपेक्ष पनि कसरी घुस्यो संसदमा, त्यो त प्रत्यक्ष छ होइन, प्रत्यक्ष छ, त्यो
कमसेकम आन्दोलनको नारा त यिनीहरू थिएन।
त्यो नै थिएन त। आन्दोलनको नारा गणतन्त्र पनि थिएन, आन्दोलन नारा निरङ्कुश राजतन्त्रलाई हटाउने, त्यो चाहिँ त्यो प्रश्न थियो। त्यो त्यसको लागि चाहिँ अब मैले भनौँ न, राजा ज्ञानेन्द्रले चाहिँ मकर तन्त्र, म चाहिँ हामी भन्छौँ माघ 19 मकर तन्त्र सुरु गर्नुभन्दा 10 बजे शाही घोषणा आयो, 9 बजे नै समातेर जाने मान्छे म।
हो,
यी घटना परिघटना भन्दा पनि कुरो के भन्दा आज देश कहाँ छ, आज जनताले के भोगिराखेका छन्, अब के चाहन्छन्, यो कुरालाई चाहिँ काङ्ग्रेसले चाहिँ हेर्ने कि नहेर्ने, कि त्यो प्रधानमन्त्री पाइन्छ एकचोटि भनेर चाहिँ हाम्रो नेताले चाहिँ त्यसैको चाहिँ पछि पछि लाग्ने, त्यो पनि नपाइने सम्भावना अझै पनि प्रबल छ। के भने यही व्यवस्था रहिरह्यो टिकिरह्यो भने पनि चाहिँ आश्चर्य मान्नु पर्दैन, ओलीजीले चाहिँ प्रचण्डजीलाई फेरि आलो पालोमा सुम्दिनु बेर छैन।
व्यवस्था कतै जानेवाला छ र रहिरह्यो भने भनेर भन्नुभयो।
अब यो यस्तो छ कि चाहिँ आउने के हो, थाहा छैन।
थाहा छैन, यो चाहिँ रहँदैन भन्न खोज्छ।
तब जाने चाहिँ के हुन्छ भने एउटा इन्जिनियरले के हेर्छ भने यसो पहाडबाट फुसफुस फुसफुस गरिरहेपछि अनि कुन किसिमको माटो झर्न थाल्यो, कति कस्ता चट्टान, कति रक त्यहाँ के छ भनिसकेपछि पहिरो जाने पक्का छ, अब कहाँ गएर रोकिन्छ भन्ने थाहा छैन है। कहिलेकाहीँ है भनेपछि त यो किन भनिरहेको छु भन्दाखेरि चाहिँ त अहिले देखिरहेको छ नि त।
त्यो त 3 वर्ष अगाडि नै भनिसक्नु भएको छ यहाँले।
3 वर्ष अगाडि मैले भनेको र आज आइपुग्दाखेरि त धेरै नै पहिरो गइसक्यो नि त।
अब कांग्रेसले अहिले त गणतन्त्रलाई पूर्ण रूपमा अङ्गीकार गरेको छ होइन? कुरा त्यही हो, फेरि गणतन्त्रले जनअपेक्षा पुरा गर्न सकेन, त्यही भएर सडकमा भर्खर यहाँले पनि भन्नुभयो, मैले त्यसमै थपिदिउँ, राज संस्था फेरि चाहियो भन्ने माग पनि राम्रै गरी अब उठ्न थालेको छ। विगतका घटनाक्रमहरूले अलिकति देखाइ पनि रहेको छ, जल्दो बल्दो किसिमले नै आइरहेको छ। भलै यसलाई अहिलेको अवस्थामा पार्टीहरूले स्वीकार गरून् नगरून् त्यो आफ्नो ठाउँमा छँदैछ, आउला नआउला आफ्नो ठाउँमा छ। तपाईँले भनेको सुन्छ भने पार्टीलाई सुझाव के हुन सक्छ? त्यही बीपी पथमै फर्किनुपर्छ भन्ने नै हो।
यति कारणले बीपी पथ ठिक छैन भने त के भन्नु पर्यो कि बीपी पथ हामीले त्यागिदियौँ भनेर चाहिँ बीपी गणेशमानजी, सूर्यप्रसादजी, चाहिँ सुवर्ण शमशेरजी, किशनजी जसका चाहिँ जसको नेतृत्वमा यहाँ त्यो कि उहाँले फोटोसोटो हटाएर चाहिँ हामी अब चाहिँ नयाँ काङ्ग्रेस, अब चाहिँ देउवा पथको काङ्ग्रेस भनेर भन्नु पर्यो होइन। होइन भनेदेखि चाहिँ त यदि चाहिँ राष्ट्रको माया छ भनेदेखि त, अलिकता पनि माया छ भनेदेखि त जे जे भयो भयो होइन। आज के छ, तपाईँ गणतन्त्र भन्नुहुन्छ नि, यो गणतन्त्र कस्तो कमजोर जगमा उभिएको रहेछ भन्दाखेरि आज 86 वर्षको वृद्धलाई हाउस आरेस्ट गरेर राख्नु परेको छ त्यो गणतन्त्र जोगाउनेका नाममा।
नवराज सुवेदी कुरा गर्नु।
नवराज सुवेदीको कुरा गर्दैछु है। अब त्यसपछिबाट आएर अहिले त सुन्नमा आएको छ 2-4 दिनदेखि चाहिँ यो राजतन्त्रवादीहरूको कतै पनि भेला हुने हो भने होटलमा गर्न नदिने, पार्टी प्यालेसमा गर्न नदिने, उर्दी नै जारी गरेर छ यहाँको सिडिओले फोन गर्ने, तपाईँले चाहिँ यसको कन्सिक्वेन्स फेरि के भयो यो त कस्तो हो भनेदेखि नि यहाँभन्दा बढ्ता तानाशाही प्रवृत्ति आज चाहिँ तपाईँले त्यो 15 गतेको घटना राज्य आतङ्क हो
उसो भए ढुक्कसँग भन्न सकिन्छ गणतन्त्रको जग नराम्ररी हल्लिएकै छ।
र नराम्रो यो यसको लागि चाहिँ साथी रेक्टर स्केलको भूकम्प चाहिँदैन
ल ठिक छ, यो व्यवस्थाले डेलिभर गर्न सकेन, विकल्प के राजतन्त्र नै हो त फेरि?
होइन। विकल्प राजतन्त्र होइन, विकल्प समस्या के हो त्यसको राजनीतिक समाधान गर्नु पर्यो।
के हो त विकल्प?
राजनीतिक समाधान गर्नको निमित्त चाहिँ के के छन् त फ्याक्टरहरू? अब गएको चाहिँ वैशाख 1 गते राजा ज्ञानेन्द्रबाट जो आयो, मतलब चाहिँ जो सन्देश आयो है, ती कुराहरूलाई बुँदागत रूपमा चाहिँ बसेर कुरा गर्न सकिन्न र? बुँदागत रूपमा ल भन्नु, अर्थतन्त्र ठिक छ छैन त के गर्नु पर्यो, त्यसपछि शिक्षा ठिक छ छैन, कहाँ कहाँ के के छ त, त्यो के के गर्न सकिन्छ। अनिखेरि चाहिँ राजाको तर्फबाट त क्लियर कट आएको छ के भने सार्वभौम सत्ता जनतामै रहनुपर्छ, प्रजातन्त्रको विकल्प छैन होइन, संवैधानिक राजतन्त्र, यिनै न हुन्। यी विषयका विषयमा कुरा गर्दाखेरि बसेर चाहिँ कुरा राजनीतिक कुरा गरेर चाहिँ त्यस्तो नेतृत्व काङ्ग्रेसले लिनु पर्यो। राजनीतिक कुरा गर्नको निमित्त
अविश्वास छ, यी राजा संवैधानिक भएर बस्दैनन् भन्ने एउटा त्रास छ के फेरि पार्टीहरूले नै भनिरहेछ नि, यिनले रङै देखाएको हुन् पहिला भनेर।
कसले भन्यो, को पार्टी? सुन्न, यिनी रङ्ग सुन्नुहोस् न, यिनीहरूले गरे गल्ती राजा ज्ञानेन्द्रले भन्नु त, राजा ज्ञानेन्द्रले कु गर्दाखेरि त मकरतन्त्र सुरु गर्दाखेरि त समातिने मध्ये त म नै हुने पहिले त, ती 35 जना मध्ये होइन, थाहा छ नि त। कुरो के भन्दाखेरि चाहिँ तपाईँले भन्नुभएको चाहिँ शेरबहादुरजीले भन्नुभएको छ यो संवैधानिक राजा हुन पनि योग्य छैन भनेर चाहिँ उहाँले भन्नुभयो नि,
अझ प्रचण्डजीले त राजै होइन भनिदिनु भयो।
राजै होइन भन्नुभयो। उहाँहरूले कम्युनिस्टले के बोल्यो, मलाई यो कम्युनिस्टको बारेमा नभन्नुहोस्।
ओके,
यदि प्रचण्डको चाहिँ भोलिका दिनमा प्रधानमन्त्री इन्स्योर गरेर धेरै कुरा मिल्दै आयो भनेदेखि चाहिँ यहाँ त ओहो अब चाहिँ कतै न कतै हामी त राजा ल्याउनै पर्यो भनेर चाहिँ उहाँले भाषण गर्नुहुन्छ। उहाँका अगाडिका भिडियोहरू हेर्नुहोस् त,
पार्टीको सिद्धान्त मूल्य मान्यता आफ्नोतिर हुन्छ फेरि,
त्यो छोडिदिनुहोस्, उहाँ त पार्टी नै आफै हो नि त। भनिसकेपछि त कम्युनिस्टहरू त कुरै नगरौँ। शेरबहादुरजीले जो भन्नुभयो नि चाहिँ राजा योग्य छैन भनेर, गिरिजाबाबु जो उहाँले पार्टी फुटाएर गइसकेपछि र चाहिँ यो मकरतन्त्र सुरु गर्नुभन्दा अगाडि त फेरि शेरबहादुरजी नै प्रधानमन्त्री हुनुभयो नि। त्यो प्रधानमन्त्री हुँदाखेरि उहाँले भने होइन, मलाई गिरिजाबाबाट न्याय भएको थिएन, गोर्खाली राजाबाट मैले न्याय पाएँ भनेर बोले होइन उहाँले।
न्याय पाएँ बोल्नु भएको।
त्यो बोल्ने शेरबहादुरजी उहाँ नै हो कि अरू नै हो? को?
अब भन्नुहोस् त, मतलब के भनेदेखि यस्तो यस्तो छिछरा कुराहरू चाहिँ नेतृत्व तहमा बस्नेले बोल्नु हुँदैन।
अहिले आएर तपाईँलाई लाग्छ कङ्ग्रेसले राजतन्त्रको अन्त्य गर्ने निर्णय चाहिँ हतारमै लिएको भनेर?
एकदमै हतारमा, एकदमै हतारमा होइन, नलिए आफै हुन्थ्यो।
त्यो नलिएको भए हुन्थ्यो।
मतलब त्यसमा चाहिँ ए बाबा, संविधान सभाको रोस्टममा उभिएर मैले यो संविधान बनाउने सन्दर्भमा चाहिँ दुई तिनवटा कुराको चाहिँ रेफरेन्डम, जनमत सङ्ग्रहै गर्नुपर्छ। एउटा धर्मनिरपेक्ष, एउटा यो समानुपातिक निर्वाचन, एउटा गणतन्त्रको विषयमा चाहिँ यो के अरे जनमत सङ्ग्रह गरेर मात्रै गर्नुपर्छ, नभए त्यसले स्थायित्व हुँदैन है भनेर मैले भने। त्यसपछि त्यो दिन बाबुरामजी पनि हुँदो रहेछ संविधान सभामा। उहाँले सभामुखको कोठामा पछि 15-20 मिनटपछि म जाँदाखेरि चाहिँ त्यहाँ अरू अरू 20-25 जना सांसद पनि हुनुहुन्थ्यो। बाबुरामजीले सोध्नुभयो, होइन लक्ष्मणजी, आज तपाईँले त गजब कुरा गर्नुभयो, आज यो तिनवटा कुरामा जनमत सङ्ग्रह चाहिन्छ भनेर गर्दाखेरि राम्रो हुन्छ भन्ने आदि इत्यादि कुरा गर्नुभयो, यो तपाईँको भनाइ कि काङ्ग्रेसको भनाइ भनेर सोध्नुभयो। अनिखेरि लक्ष्मण घिमिरे लक्ष्मण घिमिरे मात्रै हो कि नेपाली काङ्ग्रेसको प्रमुख सचेतक पनि हो भनेर मैले सोधेपछि सबैजना गलल्ल हाँसे, होइन होइन तपाईँ काङ्ग्रेसको प्रमुख सचेतक। यदि मलाई मैले बोले बापत मलाई मेरो पार्टी सभापति सुशील कोइराला अथवा रामचन्द्र पौडेल संसदीय दलको नेता, उहाँहरू दुईजना मध्ये कसैले मलाई स्पष्टीकरण मात्रै सोध्यो भने पनि चाहिँ म यो संविधान सभा सदस्यबाट, प्रमुख सदस्यबाट होइन कि सदस्यबाट राजीनामा दिन्छु।
राजीनामा दिन्छु।
कसैले त्यो सोध्ने कुरो पनि थिएन, आउँदैन आएन, त्यो सोध्ने हैसियत पनि दुवैजनामा थिएन, किनकि मेरा आफ्ना तर्कहरू थिए, सम्पूर्ण कुरा त्यसै त भनेको छैन नि मैले त्यो त। र आज जुन भनेको थिएँ त्यो कुरा त सही निस्क्यो नि अहिले त।
यो जग हल्लिएको गणतन्त्रले चाहेको अवस्थामा सुधार गरेर अगाडि बढ्न सक्ने परिस्थिति रहन्छ कि रहँदैन?
कसरी हुन्छ, कसरी हुन्छ? जगै कमजोर छ भनेदेखि तपाईँले कसरी केमा सुधार गर्नुहुन्छ? तपाईँले समानुपातिक निर्वाचनमा सुधार गर्ने, त्यो सुधार गर्नुको निमित्त काङ्ग्रेस तयार छैन, त्यो धारा हटाउनुको निमित्त माओवादी तयार छैन, एमाले तयार छैन, अरू यी मधेसवादी च्याखे पार्टीको त कुरै नगर्नुहोस्, राप्रपा तयार छैन, रासोपा तयार, अनि कसले सुधार गर्ने, कसले हटाउने त्यो समानुपातिक? हामी बहुमत ल्याउँछौँ भनेर चाहिँ कहिलेकाहीँ माओवादी भन्नुहुन्छ, कहिलेकाहीँ प्रचण्डजी भन्नुहुन्छ, कहिलेकाहीँ के अरे ओलीजी, कहिलेकाहीँ शेरबाजी भन्नुहुन्छ, कहाँ ल्याउनुहुन्छ? जबसम्म समानुपातिक रहन्छ तबसम्म चाहिँ कुनै पनि हालतमा यही भद्रगोल चलि नै रहन्छ।
उसो भए यस्तो भन्न सकिन्छ, अब जतिसुकै सरकार फेरे पनि अनुहार जो आए पनि यी पात्रहरूबाट अवस्था ठिक हुनेवाला छैन।
छैन, यी पात्रहरू मात्र होइन, यी पात्र पछिका पात्र पनि खतम भइसक्यो,
यी व्यवस्था यही रहे, यी पात्र पछिका पात्रहरूले पनि
होइन देखिसक्यो अहिले चाहिँ।
यो प्रश्न छ।
अहिले सेकेन्ड ऱ्याङ्क थर्ड ऱ्याङ्कका पात्रहरूले बोलेको सुन्दाखेरि पनि कस्तो लाग्छ भनेदेखि कहिलेकाहीँ त नबोले पनि हुन्छ नि, कुनै इस्युमा नबोले पनि हुन्छ नि। जस्ता मेरा भाइहरू मैले नजिकैबाट चाहिँ केही हदसम्म उहाँहरूलाई चाहिँ नेवी सङ्घ छँदाखेरि चाहिँ गगन थापाजीलाई महामन्त्री बनाउन मैले सहयोग गरेकै हो, अनि त्यसपछि विश्व प्रकाशजीलाई नि हो, राम्रा भाइहरू हुन्।
प्रशिक्षित पनि गर्नुभयो होला
त आजकल जुन प्रकारले बोल्नुहुन्छ नि, यो 15 गते चैत 15 गतेको घटनालाई ज्ञानेन्द्र जिम्मेवार छन्, के बोलेको थियो? राज्य आतङ्क हो त्यो चैत 15 गतेको त कुरा पुरा खुल्दै आइरहेको छ। आज किन चाहिँ त्यो 15 गतेको घटनालाई लिएर एउटा निष्पक्ष छानबिन आयोग किन गठन हुँदैन? मेरो चाहिँ भाइ रमेश लेखकजी, मैले अत्यन्त नै चाहिँ पहिलो संविधान सभामा माया गर्ने अलिकति दिमाग भएको भाइ हो, गृहमन्त्री हुनुहुन्छ।
गृहमन्त्री।
म यही तपाईँको मिडियाबाट भन्न चाहन्छु, किन त्यो आयोग गठन हुँदैन? किनभने आयोग गठन हुन साथ त सबै चाहिँ एकदम छर्लङ्गै देखिन्छ। त्यस कारणले उहाँहरू चाहिँ के को गठन गर्ने, के को गठन गर्ने,
कुरा त निकै चर्को थियो, पूर्व राजालाई समेत बोलाउने कुराकानी थियो।
बोलाइदिए त भइगयो नि, थुन्ने कुरा पनि भएको थियो, थुन्ने त भइगयो नि, कानुन बमोजिम ल्याएर राजाले पनि तयार हुनुपर्छ।
एउटा निर्कलमा पुग्दा हुन्छ होइन? त्यसो भए यो व्यवस्था, यो पात्रको मात्रै होइन, यो व्यवस्थाबाट देशले सकारात्मक बाटो लिन सक्दैन।
सक्दैन, सक्दैन।
तर यो चेत पार्टीहरूलाई पनि त अवश्य पनि होला।
अहिले सुन्नुहोस् न, कुरो के छ भन्दाखेरि यहाँ यो जुन 10% भित्र छ नि, अहिले भनेको 90% त काङ्ग्रेस पीडितै काङ्ग्रेस छन्, कुरै छैन।
हो,
10% भित्र पनि चाहिँ त्यो अहिले चाहिँ कोही वडा अध्यक्ष छन्, वडा सदस्य छन्, नगर प्रमुख छन्। अहिले भर्खरै म चाहिँ मेरो आफ्नो जिल्ला रामेछाप गएर आएँ, जो भेटे पनि काङ्ग्रेस एमाले जोसुकै भेटे पनि, कोही स्थानीय तहमा पदमा छन् नभए पनि भेट्न साथै अनि दाइ जय नेपाल, देश त समाप्त भयो नि, समाप्त पारे नेताहरूले भन्छ, आम जनताले होइन, पार्टीका कार्यकर्ताले भन्छन्।
कार्यकर्ताहरूले नै भन्न थाले।
भन्नुहोस् त, किन भइरहेछ त्यो त भन्दाखेरि त्यसै त बोलेको छैन त्यो मान्छे।
अब यही विभिन्न कारणले होला अब राप्रपा लगायत विभिन्न समूहहरूले चाहिँ राज संस्था पुनर्स्थापनाको माग लिएर सडक तताइरहेको छन्। तपाईँको विचारमा नेपाली जनताले समर्थन जनाउनु पर्ने माग हो यो?
अब हेर्नुहोस्, यो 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 कस्तो छ भनेदेखि यो फलानले सडक ततायो, राप्रपाले ततायो, फलानले ततायो आदि इत्यादि इत्यादि।
अहिले आएर परिस्थितिहरू मूल्याङ्कन गर्दा
यो यतातिर यो पाटो बेग्लै हो, उहाँहरूले चाहिँ उहाँको सिद्धान्त नै छ राजा ल्याउनुपर्छ भन्नेमा चाहिँ राप्रपाले ततायो, राप्रपा नेपालले ततायो अथवा कसले ततायो कसले ततायो। मूलभूत कुरा चाहिँ म कहाँ जान चाहन्छु भनेदेखि चाहिँ यो देशमा राजनीतिक समस्या छ, बाँकी धेरै समस्या त्यसैले उत्पन्न गरेका छ। त्यो राजनीतिक समस्यालाई समाधान गर्नको निमित्त सम्बोधन गर्नु पर्यो। सम्बोधन गर्नको निमित्त राजा पनि चाहिँ एउटा फ्याक्टर हुन्, यो कुरालाई फ्याक्टर हुन्, यो स्वीकार्नुपर्छ।
राजा एउटा फ्याक्टर हुन्, यो स्वीकार्नुपर्छ।
विदेशीले बोकाइदिएर गरेर ल्याएर त्यत्रो चाहिँ तथाकथित जनयुद्ध 17,000 मार्नेसँग त सम्बन्ध यसरी चाहिँ संवाद भयो भनेदेखि पृथ्वीनारायण शाहका वंशज हिजो सबैले माधव नेपालीजीले त एक के अरे रुपियाँ चढाएर दर्शन गरे होइन र? आज माधव नेपालजी राजा ज्ञानेन्द्रलाई गाली गर्नुहुन्छ, दरखास्त हाल्न उहाँ जानुभयो होइन, गिरिजाबाबुले नजा भन्दा भन्दै नारायणीमा प्रधानमन्त्री पदमा दरखास्त हाल्न जानुभयो होइन। राजतन्त्र फर्केला नफर्केला आदि इत्यादि हो, तर उनी एउटा फ्याक्टर हुन्। उनीसँग बसेर डायलग गर्दाखेरि चाहे चाहिँ फागुन 7 गते दिएको चाहिँ सम्बोधन भनौँ या त वैशाख 1 गतेमा त अझ क्लियर छ होइन, यी सम्बोधन भनौँ, यसमा चाहिँ तपाईँले चाहिँ बसेर कुरा गर्दाखेरि के आपत्ति हुन्छ? देशको चाहिँ निकास त निकाल्नु पर्यो नि। तपाईँले जबरजस्ती जनताको चाहिँ भिड आएर चाहिँ परिवर्तन गर्नुभन्दा त त्यो आउनुभन्दा अगाडि नै तपाईँले चाहिँ बसेर चाहिँ एकचोटि अब निकास निकाल्नु पर्यो। समस्या भयो, समस्याका समस्या छ, समस्याका समाधानहरू पनि छन्, समस्याका कारण छन्, समाधानका उपायहरू पनि छन्। यी तिन चारवटा कुरा विचार गरेर चाहिँ ठन्डा दिमागले गर्ने हो भने त किन नसक्ने? र त्यसको लागि चाहिँ म अझै पनि विनम्रतापूर्वक मेरो आदरणीय सभापति शेरबहादुरजी र नेतृत्वमा बसेका महामन्त्री उपसभापतिहरू लगायत उहाँहरूसँग मेरो विनम्रताको अनुरोध छ, यसको नेतृत्व काङ्ग्रेसले गरोस्।
उसो भए राजनीतिक कोर्स करेक्सन हुने बित्तिकै देशबाट हुने युवा पलायन रोकिन्छ?
तपाईँको तुरुन्तै त रोकिँदैन, तर के भने जब यहाँ स्थायित्व आउन थाल्छ नि, जाने सुन्नु, स्थायित्व आउन थाल्छ नि, जाने क्रम रोकिन्छ, जाने क्रम रोकिन्छ।
स्थायित्व सबभन्दा महत्त्वपूर्ण छ, जाने क्रम रोकिन्छ।
अनि जाने क्रम रोकिसकेपछि अनि विदेशमा बस्नेहरू पनि बिस्तार बिस्तार आउन थाल्छन्।
तपाईँलाई के लाग्छ, कङ्ग्रेसले राजतन्त्रको बाटो लिन्छ अब?
राजतन्त्रको बाटोसँग कुरै गरेको छुइनँ मैले। तपाईँले देशको समस्या समाधान गर्नुको निमित्त राजतन्त्र आउँछ भने आउँछ, ल्याउनुपर्छ भने ल्याउँछ, काङ्ग्रेसले निर्णय गरोस् न। तर चाहिँ देशको समस्या के हो, राजनीतिक समस्या के हो अहिले, त्यहाँले गर्नु पर्यो। किन तर्सिनु पर्यो अहिले यिनीहरूले? किन यिनीहरूको हरेक दिन चाहिँ राजा ज्ञानेन्द्रलाई गाली गरेर चाहिँ एकदम हरेक भाषणमा किन जोडिरहन्छन्? किनभनेदेखि चाहिँ त्यो फागुन 7 गतेबाट चसक्क परेको 25 गतिको त्यो 4 लाख चाहिँ जनता एयरपोर्टदेखि लिएर निर्मल निवासको जनता, त्यो पनि युवा पुस्ता, छोडिदिनुहोस् न 15,000, उनीहरूको त सरकार त कहाँ छ?
15,000 थियो अरे, 15,000 थियो अरे, 4 लाख
15 सबैले त लाइभ नै हेरिरहेका छन् नि, तपाईँहरूले त लाइभ नै देखाइरहनु भएको छ कतिले त, भनेपछि सबै थाहा छ। अनि त्यसपछिबाट आएर त त्यो 15 गतेको घटनालाई पनि हेर्नु न, 4,000 मात्रै थिए भने 4,000 मान्छेलाई 4,000 पुलिसले पनि प्रहरीले पनि चाहिँ कन्ट्रोल गर्न सक्ने गृह प्रशासन कहाँ खत्तम भएको रहेछ।
प्रहरी।
आफैले बोलेको कुराले आफै काटेर त्यो अवस्थामा बोल्ने।
कङ्ग्रेस यही बाटोमा निरन्तर रहिरह्यो भने आउँदो 10 वर्षमा, यो प्रश्न किन मलाई सोध्न रुचि लागेको भने 3 वर्ष अगाडि जसरी कुरा गर्नुभएको थियो र जुन परिस्थिति आज देखिएको थियो, मैले 10 वर्षपछि कङ्ग्रेसको अवस्था कस्तो हुनेछ भनेर यहाँलाई मैले प्रश्न गरेँ भने, प्रोभाइडेड यही बाटोमै अगाडि बढिरहेको अवस्थामा तपाईँको जवाफ के हुन्छ?
मलाई लाग्छ अब यही बाटोबाट अगाडि बढ्यो भनेदेखि चाहिँ यही संविधान रहिरह्यो भने, यही रहने भयो है, रहिरह्यो भनेदेखि चाहिँ काङ्ग्रेस यही मधेसवादी दल जस्तै काङ्ग्रेस पनि टुटफुट हुनसक्छ। अनि यही मधेसवादी दलहरू जस्तै अरू जस्तै चाहिँ यसो 25-30 सिट ल्यायो, च्याखे थाप्यो, उता हान्यो, उसलाई उचाल्यो, उसलाई खर्यो, त्यसैमा जान्छ। र त्यो उहाँहरूले त्यो बिपीको फोटो अथवा हाम्रा नेताहरूको बिपी लगायत हाम्रा जुन स्थापना गर्ने काङ्ग्रेस पार्टी स्थापना गर्ने नेताहरूको फोटो पार्टी अफिसमा नराखेको हुन्छ। र त्यो काङ्ग्रेसको चाहिँ त्यो पतन नदेखिकन चाहिँ मर्न पाएको हुन्थ्यो भन्ने लाग्छ मलाई निर्णय काङ्ग्रेस हालतमा।
निर्णय कङ्ग्रेसको हातमा छ, कस्तो कङ्ग्रेस बन्ने भनेर।
र अहिले पनि म फेरि दोहोऱ्याएर तेह्र्याएर भन्न चाहन्छु, मेरो आदरणीय सभापति शेरबहादुरजीलाई, तपाईँले एकचोटि चाहिँ छातीमा हात राखेर चाहिँ सोच्नुहोस्, तपाईँले चाहिँ इनिसिएटिभ लिनुहोस्, राजनीतिक डायलग सुरु गराउनुहोस्। तपाईँले चाहिँ यो कम्युनिस्टहरूको भरिया बन्नेबाट, प्रधानमन्त्री हुन्छु भन्ने लोभबाट मुक्त हुनुहोस्। फेरि तपाईँलाई देशले नै राम्रैसित सम्झनेछ।
लक्ष्मण घिमिरेजी, यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि, नमस्कार।
It's an AP1 presentation.